गरौँ प्राणी, शुभ कर्म सधैँ गरौँ। कर्म आफै फल हो, शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन।
शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन। कर्म गरौँ प्राणी।
हुँदैन कहिले, तीर्थ जाँदैमा मन्दिर धाउँदैमा पाप नाश हुँदैन कहिले।
कर्म गरौँ प्राणी, कर्म गरौँ प्राणी।
दुई घडी शिव बाबाको याद गरौँ।
ओम शान्ति। आज वैशाख 27 गते सोमबार 10 तारिक 10/5 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। मीठे बच्चे सदा यसै खुसीमा रहने गर। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँद्वारा राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। सदैव यही खुसीमा रहनु छ कि स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। भगवानको म विद्यार्थी हुँ, उहाँ मेरो टिचर हुनुहुन्छ। त स्वयं भगवानले मलाई राजयोग सिकाइरहनु भएको छ, राजाहरूको राजा बनाइरहनु भएको छ, भविष्यमा राजाई पद प्राप्त गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ राजयोग सिकिरहेका छौँ बाबाद्वारा, प्रजायोग होइन। प्रश्न, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नुपर्छ? उत्तर, यो पढाइ धेरै समयदेखि पढिरहेका छौ, यसमा नयाँ बच्चाहरू पनि अगाडि जान्छन्। यो पनि खुबी हो। जो 3 महिनाका तीक्ष्ण बुद्धि नयाँ बच्चाहरू पुराना भन्दा अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन। बाबाले हामीलाई सोध्नुभयो कि यस पढाइको खुबी के हो? त्यस पढाइको खुबी जो नयाँ आत्माहरू पछि ज्ञानमा चलेर पनि पुरानोहरूभन्दा पनि धेरै अगाडि जान सक्छन्, पछि आएर पनि छिट्टै उन्नति गरेर तीव्र पुरुषार्थी बनेर अगाडि जान सक्नु। बाबा भन्नुहुन्छ यो पढाइको खुबी हो। नयाँ बच्चाहरू पुरानो भन्दा अगाडि जान्छन्। त हामीले अहिले कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ अथवा कहिलेसम्म हाम्रो पुरुषार्थ चल्छ त? बाबा भन्नुहुन्छ तिमीले पुरुषार्थ तबसम्म गर्नु छ जबसम्म पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब छुट्दैन। अन्तिम समयसम्म जबसम्म हिसाब किताब चुक्ता हुँदैन, कर्मातीत अवस्था बन्दैन, पुरा पास हुँदैनौ, तबसम्म पुरुषार्थ गरी नै रहनु छ। ओम शान्ति। प्यारा बच्चाहरू कहाँ बसेका छौ? बेहदका बाबाको विद्यालयमा। धेरै उच्च नशा हुनुपर्छ बच्चाहरूलाई। कसका बच्चाहरूलाई? बाबा सोध्दै हुनुहुन्छ। धेरै उच्च नशा हुनुपर्छ बच्चाहरूलाई। कसका बच्चाहरूलाई? बेहदका बाबाका बच्चाहरू अथवा रुहानी बच्चाहरूलाई। बाबाले आत्माहरूलाई नै पढाउनुहुन्छ, गुजराती वा मराठीलाई पढाउनुहुन्न। बाबाले कुनै देहलाई देख्नुहुन्न, बाबाले हरेक आत्माहरूलाई नै पढाउनुहुन्छ। त्यो त नाम रूप भयो। बाबाले पढाउनुहुन्छ नै आत्माहरूलाई। तिमीले पनि जानेका छौ, हाम्रो बेहदका बाबा उहाँ नै हुनुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवानुवाच पनि छ, तर भगवान कसलाई भनिन्छ यो कुरा जानेका छैनन्। भन्छन् पनि शिव परमात्मा नमः। परमात्मा त एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च निराकार। तिमीलाई कृष्ण भगवानले पढाउँदैनन्, न पढाएका थिए। बाबा भन्दै हुनुहुन्छ पढाउनेवाला त केवल एकै शिव बाबा हुनुहुन्छ, जो निराकार हुनुहुन्छ, उच्चभन्दा उच्च हुनुहुन्छ। बाँकी श्री कृष्णले न पढाएका थिए न पढाउँछन्। तिमीले जानेका छौ, हामी आत्माहरूका पिताले हामीलाई पढाइरहनु भएको छ। भगवान त निराकार हुनुभयो। शिवको मन्दिरमा जान्छन्, उहाँलाई पूजा पनि गर्छन् भने अवश्य कुनै चिज छ। नाम रूपबाट भिन्न कुनै चिज कहाँ हुन्छ र? यो पनि अहिले तिमीले जानेका छौ। सारा दुनियाँमा कसैले पनि जानेका छैनन्। तिमीले पनि अहिले जान्न थालेका छौ, धेरै समयदेखि जान्दै आएका छौ। यस्तो पनि होइन, धेरै समयदेखि आउनेहरूभन्दा नयाँ अगाडि जान सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ, यस्तो पनि होइन, धेरै समयदेखि आउनेहरूभन्दा नयाँ अगाडि जान सक्दैनन्। यो पनि खुबी हो। 3 महिनाको नयाँ बच्चा पनि धेरै अगाडि जान सक्छ। यसमा को कति लामो समयदेखि ज्ञानमा चलेको छ भन्ने कुराले केही पनि फरक पार्दैन। बाबा भन्नुहुन्छ नयाँ आएका बच्चाहरू, 3 महिनाका बच्चाहरू पनि पुरानाहरूभन्दा धेरै अगाडि जान सक्छन्। भन्छन् बाबा यस आत्माको बुद्धि धेरै तीक्ष्ण छ। नयाँले जब सुन्छन् तब धेरै गदगद हुन्छन्। हुन त सबै ईश्वरीय विद्यार्थी हुन्। निराकार बाबा ज्ञानका सागरले पढाइरहनु भएको छ। भगवानुवाच पनि गायन गरिएको छ, तर कहिले यो बिर्सिएका छन्। भगवानुवाच भनेर गायन छ, तर कहिले भगवानले आएर वाच गर्नुभयो, सिकाउनुभयो, सुनाउनुभयो, यो बिर्सिएका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस्ता पनि कोही हुन्छन् जसका पिता टिचर हुन्छन्, तर उनले एउटै विषय पढाउँछन्, अरू विषयको लागि अर्कै टिचरले पढाउँछन्। यहाँ त बाबा सबै बच्चाहरूका टिचर हुनुहुन्छ। यो अनौठो कुरा हो। धेरै बच्चाहरू छन् जसलाई निश्चय छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। श्री कृष्णलाई बाबा भन्न सकिँदैन। कृष्णलाई यस्ता टिचर गुरु पनि मानिँदैन। शिव बाबा नै हामी आत्माहरूका बाबा, पिता, टिचर हुनुहुन्छ। बाबा भन्नुहुन्छ श्री कृष्णलाई बाबा भन्न पनि सकिँदैन र टिचर र गुरु पनि उहाँलाई मान्न सकिँदैन। यहाँ त यथार्थमा पढाइरहनु भएको छ। तिमी भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसेका छौ। बाबा टिचरले पढाउनुहुन्छ जबसम्म तिमी पास हुँदैनौ।
कहिलेसम्म हामीले पढ्नु छ? बाबाले कहिलेसम्म हामीलाई पढाउनुहुन्छ? बाबा भन्दै हुनुहुन्छ, जबसम्म हामी पुरा पास हुँदैनौँ तबसम्म बाबा पढाइ नै रहनुहुन्छ। कर्मातीत अवस्था प्राप्त नभएसम्म पुरुषार्थ गर्नु छ। कर्मको हिसाब किताबबाट छुट्नु छ। तिमीलाई भित्रदेखि धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई यस्तो दुनियाँमा लैजानुहुन्छ। हामीलाई दिलबाट भित्रबाट खुसी हुनुपर्छ कि बाबाले हामीलाई नयाँ दुनियाँ, स्वर्णिम संसार, सुखमय संसारमा लैजाँदै हुनुहुन्छ। अरू कुनै विद्यालय छैन जहाँ बच्चाहरू बसेका हुन् र सम्झिउन् परमधाम निवासी बाबा आएर हामीलाई पढाउनुहुन्छ। अहिले तिमी यहाँ बसेका छौ, सम्झन्छौ हाम्रो बेहदका बाबा हामीलाई पढाउन आउनुहुन्छ। त्यसैले भित्र मनमा धेरै खुसी हुनुपर्छ। हामीलाई बेहदका बाबा पढाउन आउनुहुन्छ, यो स्मृतिमा राखेर धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो प्रजायोग होइन, यो हो राजयोग। यो कुराको यादबाट नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ कि बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ, राजाहरूको राजा बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ यो कुराको यादबाट नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। कति ठुलो परीक्षा छ, तर तिमी कति साधारणसँग बसेका छौ। जसरी मुसलमानहरूले बच्चाहरूलाई दरीमा बसाएर पढाउँछन्, तिमी यस निश्चयका साथ यहाँ आउँछौ। अहिले बाबाको सम्मुख बसेका छौ। बाबाले पनि भन्नुहुन्छ, म ज्ञानको सागर हुँ, म कल्प कल्प आएर राजयोग सिकाउँछु। कृष्णका 84 जन्म भन वा ब्रह्माका 84 जन्म भन, कुरा एउटै हो। ब्रह्मा नै कृष्ण हुन्। यो कुरा बुद्धिमा राम्ररी धारण गर्नु छ। बाबासँग धेरै प्यार हुनुपर्छ। हामी बच्चाहरू उहाँ पिताका सन्तान हौँ। परमपिता परमात्मा आएर हामीलाई पढाउनुहुन्छ। कृष्णले त हुन सक्दैन। यस्तो कहाँ कृष्णले पढाएका थिए र ताज आदि उतारेर आएका त होइनन् होला। बाबा सिद्ध गर्दै हुनुहुन्छ, कृष्णले हामीलाई पढाउनुहुन्न, हामीलाई पढाउनेवाला स्वयं निराकार परमपिता परमात्मा हुनुहुन्छ। यस्तो कहाँ कृष्णले पढाएका थिए र ताज आदि उतारेर आएका त होइनन् होला। पढाउने त पाको हुनुपर्छ। बाबा भन्नुहुन्छ, मैले अनुभवी तन लिएको छु, यो निश्चित छ। शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ। कल्प कल्प हामीलाई शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ, यो निश्चित छ। भन्छन् पनि अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। अब ब्रह्मा कहाँबाट आए यो जानेका छैनन्। बाबा बसेर घरिघरि बच्चाहरूलाई जगाउनुहुन्छ, मायाले फेरि सुताइदिन्छ। अहिले तिमी सम्मुख बसेका छौ, सम्झन्छौ म तिम्रो रुहानी पिता हुँ। स्वयं शिव बाबा सम्मुख बसेर हामी आत्माहरूलाई जगाइरहनु भएको छ, ज्ञानको प्रकाश दिइरहनु भएको छ, बिउजाउँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा जगाउनुहुन्छ, मायाले फेरि सुताइदिन्छ। बाबा भन्नुहुन्छ, म तिम्रो रुहानी पिता हुँ, मलाई चिन्छौ नि। गायन पनि गर्छन्, परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ, पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। कृष्णलाई यो कहिल्यै भन्दैनन्। के भनिँदैन? पतित पावन दुःखहर्ता सुखकर्ता, यो श्री कृष्णलाई भन्न सकिँदैन। सबैलाई सँगै त पढाउन सक्नुहुन्न। मधुबनमा मुरली चल्छ, त्यो फेरि सबै सेवा केन्द्रहरूमा जान्छ। तिमी अहिले सम्मुख छौ।
बाबाले सबै बच्चाहरूलाई सँगै पढाउन त सक्नुहुन्न। बाबा भन्दै हुनुहुन्छ मधुबनमा मुरली चल्छ, त्यो फेरि सबै सेवा केन्द्रहरूमा जान्छ। जानेका छौ, कल्प पहिला पनि बाबाले यसरी नै पढाउनु भएको थियो। यही समय थियो जुन बितेर गयो, त्यो फेरि अहिले वर्तमान हुनुपर्छ। भक्तिमार्गका कुरा त अब छोडिदिनुहोस्। अहिले तिम्रो ज्ञानसँग प्रीत, पढाउनेसँग प्रीत छ। बाबा भन्दै हुनुहुन्छ भक्तिमार्गका सबै कुराहरू छुटे, अब हाम्रो प्रीत ज्ञानसँग छ र ज्ञानदाता बाबासँग छ। कसै कसैले टिचरसँग पढ्दा उनलाई सौगात दिन्छन्, यहाँ बाबाले त स्वयं नै सौगात दिनुहुन्छ। कसै कसैले टिचरसँग पढ्दा टिचरलाई सौगात दिन्छन्, त यहाँ त स्वयं टिचर बाबाले सौगात बच्चाहरूलाई दिनुहुन्छ। यहाँ आएर साकारमा बच्चाहरूलाई हेर्नुहुन्छ, यी मेरा बच्चाहरू हुन्, यो पनि बच्चाहरूलाई ज्ञान छ, सबैले 84 जन्म लिँदैनन्। यो पनि हामीलाई थाहा छ कि हरेक आत्माको 84 जन्म हुँदैन। कसैको एक जन्म मात्र हुन्छ भने पनि त्यसैमा सुख दुःख पार गर्छन्। सबैको 84 जन्म हुँदैन। सतयुग, त्रेता, द्वापर, कलियुगमा चारै युगमा आउने पाठ हुँदैन। बाबाले भन्नुभयो कसैको एक जन्म मात्रै हुन्छ भने पनि त्यो एक जन्ममा उसले सुख पनि भोगेको हुन्छ, दुःख पनि भोगेको हुन्छ। अहिले तिमीले यी सबै कुरालाई जानेका छौ। यो मनुष्य सृष्टिको वंशवृक्ष हो। पहिलो नम्बरमा छन् ब्रह्मा सरस्वती, आदिदेव आदिदेवी। पछि फेरि अनेक धर्म हुँदै जान्छन्। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका बीज, अरू सबै हुन् पातहरू। प्रजापिता ब्रह्मा सबैका पिता हुन्। यति बेला प्रजापिता हाजिर छन्। उहाँ बाबाले बसेर शूद्रबाट परिवर्तन गराएर ब्राह्मण बनाउनुहुन्छ। यस्तो कसैले गर्न सक्दैन। कलियुगी पतित शूद्रतुल्य आत्मालाई पुनः ब्राह्मण बनाउने काम केवल शिव बाबाले गर्नुहुन्छ। यो कार्य अरू कसैले गर्न सक्दैन। बाबाले नै तिमीलाई शूद्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउन पढाइरहनु भएको छ। बाबाले के गर्दै हुनुहुन्छ? हामीलाई शूद्रबाट ब्राह्मण बनाएर देवता बनाउनको लागि पढाइरहनु भएको छ। यो हो नै सहज राजयोगको पढाइ। राजा जनकले पनि सेकेन्डमा जीवनमुक्ति पाए, अर्थात् स्वर्गवासी बने। मनुष्यले गायन त गर्छन् तर फेरि पनि सम्झाउन सक्दैनन्। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। तिमी अशरीरी आएका थियौ, फेरि शरीर लिएर पाठ खेल्यौ, अवश्य 84 जन्म लिएका छौ। बाबा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। तिमी अशरीरी आएका थियौ, फेरि शरीर लिएर पाठ खेल्यौ, अवश्य 84 जन्म लिएका छौ। बाबा जो सत्य हुनुहुन्छ उहाँले सत्य नै बताउनुहुन्छ। बाबा सदा सत्य, सत्यम शिवम सुन्दरम हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा सत्य हुनुहुन्छ, उहाँले सत्य नै बताउनुहुन्छ। राजधानी हुन्छ नि, राजयोग एकजनाले मात्र कहाँ सिक्छन् र? तिमीहरू सबै अहिले काँडाबाट फूल बनिरहेका छौ। काँडा र फूल केलाई भनिन्छ यो पनि अहिले तिमीले बुझिरहेका छौ। यो हो नै फोहोरी काँडाको दुनियाँ। बाबा भन्नुहुन्छ अहिले हामी फूल बनिरहेका छौँ। काँडा र फूल केलाई भनिन्छ यो पनि हामीले जानेका छौँ। जब हामी पावन थियौँ, सतोगुणी थियौँ, सुखदायी थियौँ, हामी फूल समान थियौँ। जब हामीमा विकारको प्रवेशता भयो त व्यवहार, चाल चलन सबै नराम्रो हुन गयो, दुखदायी हुन पुग्यो, त हामी काँडा तुल्य बन्न पुग्यौँ। फूल र काँडाको यो खेल चलेको छ। यो हो नै फोहोरी काँडाको दुनियाँ। हामी 84 जन्मको चक्कर लगाएर नर्कवासी बनेका छौँ। फेरि विश्वको इतिहास भूगोल दोहोर्याउँछौँ। हामी अवश्य फेरि स्वर्गवासी बन्छौँ। कल्प कल्प हामी बन्छौँ। कल्प कल्प हामी फेरि स्वर्गवासी बन्छौँ। घरिघरि यो कुरा याद गर्नु छ अनि ज्ञान सम्झाउनु छ। घरिघरि यो कुरा याद गर्नु छ कि हामी कल्प कल्प स्वर्गवासी बन्छौँ, देवता बन्छौँ, दैवी दुनियाँमा राज्य गर्छौँ। यी लक्ष्मीनारायण सूर्यवंशी थिए। क्राइस्ट आए, उनीभन्दा पहिला धेरै कम थिए, राजधानी थिएन। अहिले बाबा आएर सतयुगी राजधानी स्थापना गर्नुहुन्छ। स्थापना हुन्छ नै सङ्गममा। अहिले तिम्रो बुद्धिमा छ, यो हो सच्चा सच्चा कुम्भको मेला। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। आत्मा र परमात्माको यो सच्चा सच्चा कुम्भको मेला हो। परमात्मा बाबा एक हुनुहुन्छ, आत्माहरू अनेक छन्। परमपिता परमात्मा बच्चाहरूको पासमा आउनुहुन्छ पावन बनाउन। यसलाई नै सङ्गम युगको कुम्भको मेला भनिन्छ। भक्तिको कुम्भको मेलामा गएर स्नान गरेपछि पावन बनिन्छ भन्ने मान्यता छ। त बाबा भन्नुहुन्छ सङ्गम युगको कुम्भको मेला, आत्मा र परमात्माको मेला, जुन मेलामा हामी पावन बन्दैछौँ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ। फेरि पुरानो दुनियाँ नर्कको विनाश अवश्य हुनुपर्छ। कल्प कल्प विनाश हुन्छ नै। नयाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ। यो त अवश्य हुन्छ। नयाँलाई स्वर्ग, पुरानोलाई नर्क भनिन्छ। अहिले त मनुष्यको कति वृद्धि हुँदै गएको छ। अनाज आदि मिलेन भने सम्झन्छन् हामीले धेरै अनाज पैदा गर्छौँ, तर कति धेरै बच्चाहरू पैदा भइरहन्छन्, अनाज कहाँबाट ल्याउने? बाबा भन्नुहुन्छ दिन प्रतिदिन मनुष्यको वृद्धि हुँदै गइरहेको छ। अनाजमा कमी भयो भने सम्झन्छन् कि अनाज पैदा गर्छौँ, ल्याउँछौँ। बाबा भन्दै हुनुहुन्छ यति धेरै मनुष्यहरू वृद्धि भइरहेका छन्, यति सबैलाई पुग्ने अनाज कहाँबाट ल्याउने? अहिले तिमी बच्चाहरूलाई यो थाहा छ, यो सारा दुनियाँ समाप्त हुन्छ। मनुष्यलाई यो ज्ञान राम्रो पनि लाग्छ, तर बुद्धिमा केही पनि बस्दैन। हामीलाई थाहा छ कि यो पुरानो दुनियाँ अब समाप्त हुँदैछ। त्यो ज्ञान सबैलाई राम्रो त लाग्छ, राम्रो छ, राम्रो कुरा हो सबैले भन्छन्, तर बाबा भन्नुहुन्छ बुद्धिमा चाहिँ कोही कोहीको मात्रै बस्छ, सबैको बुद्धिमा बस्दैन। तिम्रो बुद्धिमा छ नर्कपछि स्वर्ग आउँछ। सतयुगमा देवी देवता थिए, यी लक्ष्मीनारायण विश्वका मालिक थिए, चित्र छन्। सतयुगमा हुन्छ आदि सनातन देवी देवता धर्म। अहिले आफूलाई देवता धर्मको भन्न सक्दैनन्, त्यसको सट्टा हिन्दू भनिदिन्छन्। बच्चाहरूले राम्ररी जानेका छन्, हामी यस्तो देवी देवता जस्तै बनिरहेका छौँ। हामी हौँ नै देवकुलका आत्माहरू, देवी देवता धर्मका आत्मा। तब फेरि हामी देव समान बनिरहेका छौँ। बाबाले हामीलाई पढाइरहनु भएको छ यी कर्मेन्द्रियहरूद्वारा। बाबा भन्नुहुन्छ नत्र मैले तिमीलाई कसरी पढाउँ? बाबाले, शिव बाबाले ब्रह्मा बाबाको माध्यमबाट हामीलाई पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ नत्र मैले तिमीलाई कसरी पढाउँ? आत्माहरूलाई पढाउनुहुन्छ, किनकि आत्मामा नै मैला पर्छ। अब तिमी सच्चा सुन बन्नु छ। सतयुगबाट त्रेतायुगमा आयौ, अर्थात् चाँदीको मिसावट पर्नाले तिमी चन्द्रवंशी बन्यौ। सतयुगमा सूर्यवंशी थियौ। बाबा भन्नुहुन्छ सूर्यवंशीबाट चाँदीको मिसावट पर्नाले चन्द्रवंशी बन्यौ। सतयुगमा गोल्डन एजमा थियौ, उनै फेरि तल गिर्छन्, वृद्धि हुँदै जान्छ। अहिले तिम्रो बुद्धिमा छ, हामीले गोल्डन, सिल्भर, कफर, आइरन एजमा 84 को चक्कर लगाएर आएका हौँ। चारै युगमा हामीले चक्कर लगाएर आएका छौँ, अन्त्यमा छौँ। अनेक पटक यो पाठ खेलेका छौँ। यो पाठबाट कोही पनि छुट्न सक्दैन। सृष्टिको चक्र, बाबा भन्नुहुन्छ यस चक्रमा हरेक आत्माको पाठ छ, यस पाठबाट कोही पनि छुट्न सक्दैन। उनीहरूले भन्छन् हामीलाई मोक्ष चाहियो, तर वास्तवमा दिक्क त तिमी हुनुपर्ने हो, किनकि 84 को चक्कर त तिमीले लगाएका छौ। बाबा के भन्दै हुनुहुन्छ, दुनियाँमा भक्तिमा भक्तहरू भन्छन् कि हामीलाई मोक्ष चाहियो, यस आगमनको पाठबाट हामी दिक्क भयौँ। त बाबाले के भन्नुहुन्छ, वास्तवमा दिक्क हुनुपर्ने त तिमीहरू हो, किनकि 84 को चक्कर तिमीहरूले लगाएका छौ। अरू आत्माहरूको 84 जन्म पुग्दैन। मनुष्यले त सम्झन्छन् आउनु जानु त भइरहन्छ, यसबाट किन हामी नछुट्ने, तर यो त हुन सक्दैन। गुरुहरूले पनि भनिदिन्छन् तिमीले मोक्ष पाउँछौ। ब्रह्मलाई याद गर्यौ भने ब्रह्ममा लीन हुन्छौ। यहाँ अनेक मत मतान्तर छन्, अरू कुनै खण्डमा यति धेरै छैनन्। धेरैभन्दा धेरै मतहरू छन्, एक मिल्दैन अर्कोसँग। रिद्धि सिद्धि पनि धेरैले सिक्छन्, कसैले केसर निकाल्छन्, कसैले के। यसमा मनुष्यहरू धेरै खुसी हुन्छन्। यो त हो आध्यात्मिक ज्ञान। तिमीले जानेका छौ आध्यात्मिक पिता हुनुहुन्छ, हामी आत्माहरूका पिता। रुहानी बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। भक्तिमा अनेक रिद्धि सिद्धि गर्छन्, कसैले के निकाल्छन्, कसैले के निकाल्छन्। भक्त आत्माहरू त्यसैमा धेरै खुसी हुन्छन्। बाबा भन्नुहुन्छ यो कुनै रिद्धि सिद्धि होइन, यो त आध्यात्मिक ज्ञान हो। हाम्रा आध्यात्मिक पिताले हामीलाई आध्यात्मिक ज्ञान दिइरहनु भएको छ। शिव बाबा हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ, आएर सत्यनारायणको कथा सुनाउनुहुन्छ वा अमर कथा सुनाउनुहुन्छ, जसद्वारा अमरलोकको मालिक बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ, फेरि कौडी जस्तै बन्छौ। बाबा भन्दै हुनुहुन्छ, बाबाले आएर हामीलाई सत्यनारायणको कथा, अमर कथा सुनाउनुहुन्छ, अमरलोकको मालिक बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ। फेरि हामी जन्म मरणको चक्रमा आउँदै जाँदा कौडी तुल्य बन्छौँ। अहिले तिमीलाई हिरा जस्तो अनमोल जन्म मिलेको छ, फेरि कौडीको पछाडि किन समय गुमाउँछौ? यो दुनियाँ नै बाँकी कति वर्ष छ र? बाबा हामीलाई घचघच्याउँदै हुनुहुन्छ कि यो दुनियाँ नै बाँकी कति वर्ष छ र? अनमोल जन्म मिलेको छ, हिरातुल्य जन्म मिलेको छ, त्यसैले कौडीको पछाडि समय बर्बाद नगर। कति लडाइँ झगडा भइरहन्छन्, सबै समाप्त हुन्छन्, मृत्यु सामुन्ने खडा छ, फेरि यति लाख करोड कसले बसेर खान्छ? किन यसलाई सफल नगर्ने? जे जति छ केही पनि रहनेवाला छैन, मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ लाखौँ करोडौँ जो जम्मा गरेर राखेको हुन्छ त्यसलाई पछि खानेवाला कोही पनि हुँदैन। त्यसैले अहिले किन ईश्वरीय कार्यमा सफल नगर्ने? यो रुहानी कलेज खोल्नाले मनुष्य सदा स्वस्थ, सम्पन्न, सुखी बन्छन्। बाबा भन्दै हुनुहुन्छ आफूसँग जे छ रुहानी सेवामा लगाओ, रुहानी कलेज खोल, जसबाट मनुष्य सदा स्वस्थ, सम्पन्न, सुखी हुन्छन्। त्यसमा पनि यो कम्बाइन्ड छ, अस्पताल र विश्वविद्यालय। बाबाको घर अस्पताल पनि हो र विश्वविद्यालय पनि हो। वैभव, स्वास्थ्य, खुसी त हुन्छ नै। अवश्य योगद्वारा आयु पनि लामो हुन्छ। तिमी कति स्वस्थ बन्छौ, कारुनको खजाना अथाह धन सम्पत्ति मिल्छ। अल्लाह अवलदिनको नाटक पनि देखाउँछन्। तिमीले जानेका छौ, अल्लाह जसले आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ त्यसमा धेरै सुख छ। स्वयं अल्लाह आएर आदि सनातन देवी देवता धर्म स्थापना गरिरहनु भएको छ, त्यस धर्ममा धेरै सुख छ। नाम नै छ स्वर्ग। तिमी शान्तिधामका निवासी थियौ, फेरि तिमीहरू सबैभन्दा पहिला सुखधाममा आयौ, फेरि 84 जन्म लिँदै तल गिर्दै आएका छौ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई यसरी बसेर सम्झाउँछु। तिमीले आफ्नो जन्मको बारेमा जान्दैनौ, मैले तिमीलाई बताउँछु। तिमीले 84 जन्म लिएका छौ, यो चोला पतित छ। आत्मा पनि तमोप्रधान भएको छ। बाबाले सत्य बताउनुहुन्छ। बाबाले कहिल्यै असत्य भन्नुहुन्न। उहाँ हुनुहुन्छ नै सत्य। सतयुग हो नै निर्विकारी दुनियाँ, सत्य दुनियाँ। फेरि रावणले असत्य बनाउँछ। यो हो नै झुटखण्ड। गाउँछन् पनि झुठो माया, झुठो काया, झुठो सब संसार। कुन चाहिँ संसार? यो सारा पुरानो संसार झुटो छ। सत्य बाबाले सत्य दुनियाँको स्थापना गर्नुहुन्छ। रावणले आएर झुट खण्ड बनाउँछ। बाबा भन्नुहुन्छ, भनिन्छ झुठो माया, झुठो काया, झुटो नै सब संसार। कुन चाहिँ संसार झुठो? पुरानो संसार झुटो छ। सतयुगमा सच्चा संसार थियो। दुनियाँ एउटै हो, दुईवटा दुनियाँ छैनन्। नयाँ दुनियाँबाट फेरि पुरानो हुन्छ। नयाँ भवन पुरानो भवनमा फरक त हुन्छ। नयाँ बनाएर तयार भयो भने सम्झन्छन् नयाँमा बस्छौँ। यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछु, धेरै बच्चाहरू आउनेछन्। अब हामी यो पुरानो दुनियाँ, पुरानो घरबाट नयाँ दुनियाँ, नयाँ घरमा जाँदैछौँ। त्यसको लागि तयारी गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछु, धेरै बच्चाहरू आउनेछन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, म ज्ञान सागरका बच्चाहरू सबै कामचितामा बसेर बिचरा एकदमै जलेका छन्। अब फेरि उनीहरूलाई ज्ञान चितामा बसाउँछु। ज्ञान चितामा बसाएर स्वर्गको मालिक बनाउँछु। पतित तमो प्रधान दुखी हामी सबै आत्माहरूलाई बाबाले पुनः ज्ञान दिएर हामीलाई स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ। कामचितामा बसेर बिल्कुलै काला बनेका छन्। कृष्णलाई श्याम सुन्दर नाम राखेका छन्, तर अर्थ कसैले पनि बुझ्दैनन्। अहिले तिमी केबाट के भन्छौ, के भन्दैछौ? बाबाले कौडीबाट हिरा जस्तै बनाउनुहुन्छ, त्यसैले त्यति नै ध्यान दिनुपर्छ। बाबाले हामीमाथि जति मेहनत गरिरहनु भएको छ, कौडीबाट हिरा जस्तै बनाइरहनु भएको छ, त्यसैले जति बाबाले ध्यान दिनुभएको छ त्यति नै हाम्रो पढाइमा बाबामा ध्यान हुनुपर्छ। बाबालाई याद गर्नुपर्छ। यादद्वारा नै तिमी स्वर्गको मालिक बन्छौ। बाबाको यादबाट नै हामी स्वर्गको मालिक बन्छौँ। त्यसैले यादमा विशेष ध्यान दिनुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा यस हिरा समान अनमोल जीवनलाई कौडीका पछाडि लागेर गुमाउनु हुँदैन। मृत्यु सामुन्ने खडा छ, त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। यस हिरा समान अनमोल जीवनलाई कौडीका पछि लागेर गुमाउनु हुँदैन। मृत्यु सामुन्ने खडा छ, त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। 2 नम्बर, पढाइ र पढाउनेसँग सच्चा प्रीत राख्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। पढाइ अनि पढाउनेवाला बाबासँग सच्चा प्रीत राख्नु छ। स्वयं भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। वरदान, अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। अधिकारीपनको स्मृतिद्वारा सर्वशक्तिहरूको अनुभव गर्ने प्राप्ति स्वरूप भव। यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ। बाबा भन्दै हुनुहुन्छ, यदि बुद्धिको सम्बन्ध सदा एक बाबासँग लागिरह्यो भने सर्वशक्तिहरूको वर्षा अधिकारको रूपमा प्राप्त हुन्छ। जसले अधिकारी सम्झेर हर कर्म गर्छन् उनीहरूलाई सङ्कल्पमा पनि माग्ने आवश्यकता हुँदैन। जो बाबासँग जसको बुद्धियोग जुटिरहेको छ त ऊ आत्मालाई सर्वशक्तिहरू वर्षाको रूपमा अधिकारको रूपमा अनुभव हुन्छ र जो अधिकारी सम्झेर हरेक कार्य गर्छन् उनीहरूलाई सङ्कल्पमा पनि माग्ने आवश्यकता हुँदैन। बाबा यो दिनुहोस्, यो चाहियो, यो कहिल्यै पनि हुँदैन। उनीहरू सर्वप्राप्ति सम्पन्न हुन्छन्। यो अधिकारीपनको स्मृतिले नै सर्वशक्तिहरूको प्राप्तिको अनुभव गराउँछ। त्यसैले नशा रहोस्, सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। अधिकारी बनेर चल्यौ भने अधीनता समाप्त हुन्छ। हामी सदैव यही नशामा रहनु छ कि सर्वशक्ति मेरो जन्मसिद्ध अधिकार हो। मेरो अलौकिक जन्म हुनासाथ मलाई बाबाबाट वर्षाको रूपमा सर्वशक्तिहरू मिलेका छन्। जब यो स्मृतिमा रहेर कार्य गर्छौँ, बाबा भन्नुहुन्छ सबै अधीनता समाप्त हुन्छ। अधिकारीपनको स्मृतिले अधीनता स्वतः समाप्त हुन्छ। स्लोगन, स्वयंको साथसाथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगावमुक्त बना। स्वयंको साथसाथै प्रकृतिलाई पनि पावन बनाउनको लागि सम्पूर्ण लगावमुक्त बना। स्वयं पनि लगावमुक्त पावन बन्नु छ र प्रकृतिलाई पनि पावन बनाउनु छ। त्यसको लागि बाबा भन्नुहुन्छ कुनै पनि चिजमा हाम्रो लगाव नहोस्। पुरानो दुनियाँ, पुरानो देह, पुरानो सामग्रीसँग हाम्रो सम्पूर्ण लगाव मुक्त स्थिति हुनुपर्छ। तब नै हामी स्वयं साथै प्रकृतिलाई पावन बनाउन सक्छौँ। ओम शान्ति।
स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। दिल मेरा लगा ही रहता हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है